अब एनसीसीएस ग्रुपले कक्षा 11 र 12 मा साइन्स र म्यानेजमेन्ट दुईटै विषयलाई अहिले अध्यापन गराउने गर्दछ। फर्स्ट त हामीले डेभलप करिकुलमलाई नै कसरी चाहिँ विद्यार्थीहरूमाझ प्रस्तुत गर्ने भन्ने कुराहरू नै महत्त्वपूर्ण पाटोको रूपमा रहन्छ। राष्ट्रलाई केन्द्रमा राखेर काम गर्छन् नि त धेरैजसो देशहरूले। तपाईँले शिक्षा क्षेत्रलाई विकास गर्नु भएन भने राष्ट्र बन्दैन, होइन? तर हामीले आफ्नो जिम्मेवारी महसुस गरेर हाम्रै आँखा अगाडि हाम्रा छोराछोरीहरूलाई हामी चाहिँ विदेश पठाउनमा गर्व गर्छौँ हामीहरू। यो चाहिँ हाम्रो समुदायबाटै सुरु हुन्छ क्या यो कुराहरू चाहिँ। हामी शैक्षिक क्षेत्रमा जति पनि हामी लागेको छौँ, यो पनि त यही समुदाय, यही समाज, यही देश, यही देशका नागरिकहरू लागेका छौँ नि त। त्यसले हामी आफ्नो जिम्मेवारी बोध गर्ने, हामी अभिभावक तहबाट नै, अभिभावक तह यस अर्थमा कि हाम्रो माथिल्लो लेभल देश सञ्चालकहरूबाट पनि आफ्नो जिम्मेवारी बोध गर्दैनौँ कि जस्तो लाग्छ मलाई। तपाईँ 25 वर्षको हुँदाखेरि 25 लाख खर्च गर्न सक्ने हुनु परेन। पहिलो कारण चाहिँ त्यो हो, हेर्नुहोस्, विदेशी हुनुको कारण है। त्यसमा हामी चुकेका छौँ। हामी शैक्षिक गुणस्तरको कुरा गर्छौँ, रिजल्टको कुराहरू गर्छौँ, होइन? तर हामी सम्भावनाका कुराहरू गर्दैनौँ। हामी कस्ता छौँ भने एक मिनट हामी त्यो रेड लाइटमा कुर्नलाई हामीलाई गाह्रो हुन्छ, हेर्नुहोस्। हामी त्यस्ता छौँ, हेर्नुहोस्। यो पहिला योमा परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो समस्या त्यहीँनिर हो, धैर्यता कमी। त्यसले गर्दाखेरि अहिले समयानुकूल शिक्षा, अघि मैले भने देशको आवश्यकता, समाजको आवश्यकता, अघि मैले भने कहाँ 30 खर्ब रुपियाँ आयात हामी चाहिँ भित्राउनको लागि भोलिको राष्ट्रको आवश्यकता, त्यो आवश्यकता अनुसार अब हामी क्युए सर्टिफिकेसनको प्राप्त कलेजहरूको चाहिँ एउटा दायरा पनि हुन्छ क्या।
नमस्कार, केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ। म समीक्षा कटेल। आज हामीले शिक्षा संवादमा कुराकानीको लागि National College of Computer Studies एनसीसीएस कलेजका सिनियर कोअर्डिनेटर रमेश मैनालीलाई निम्ति आएका छौँ। लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध रमेश मैनालीसँग एनसीसीएस कलेजले विद्यार्थीलाई दिने शिक्षा, वर्तमान शैक्षिक सिनारियो, उच्च शिक्षाका चुनौती जस्ता विषयसँग सम्बन्धित रही विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार सर, यहाँलाई केन्द्रबिन्दु शिक्षा संवादमा स्वागत छ।
नमस्कार, धन्यवाद। तपाईँले शिक्षा क्षेत्रमा समसामयिक विषयमा बोल्नको लागि यो मौका प्रदान गर्नुभएकोमा।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर, र पहिलो प्रश्न कलेजसँगै जोडेर गर्न चाहेँ, एनसीसीएस कलेजको बारेमा बताइदिनुहोस् न, के कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको रोजाइमा पर्ने गर्छ?
पहिलो कुरा त हामी आफ्नो जिम्मेवारी जान्दछौँ। उद्देश्य हामी स्पष्ट भएको कारणले गर्दाखेरि हामीले आफ्नो स्थापना कालदेखि नै एउटा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेका छौँ। गुणस्तरीय शिक्षा पहिलो मापन त विद्यार्थीहरू अब हाम्रो अहिलेको ट्रेन्डमा कति विद्यार्थी चाहिँ पास हुन्छन्, होइन, त्यसबाट नै मेजर गर्ने चलन छ नि त।
हजुर हजुर।
तर शिक्षाको त्यो मात्रै एउटा पाटो त होइन, विद्यार्थीले प्राप्त गर्ने शिक्षाको गुणस्तर भन्ने कुरामा तर महत्त्वपूर्ण पाटो चाहिँ हो र त्यो विषयमा हामी सधैँ अब्बल रहिरह्यौँ। झन्डै झन्डै स्नातक तहको कार्यक्रमहरूमा त 100% नै पास हुन्छन् र यो कक्षा 11 र 12 को, पहिला कक्षा 11 12कै हुन्थ्यो, अहिले 12को मात्रै बोर्ड एक्जाम हुन्छ। त्यसमा प्रारम्भिक नतिजा 95% रेन्जमा र अन्तिम नतिजा झन्डै झन्डै 99% रेन्जमा जुन हामी कहाँबाट आइरहेको छ, त्यसलाई एउटा गुणस्तरको एउटा मापदण्डको रूपमा सायद हामी भन्न सक्छौँ होला एनसिसिएसको लागि।
हजुर, र कुन कुन संकायहरू पढाउँदै आइरहनु भएको छ त्यो पनि बताइदिनुहोस् न।
अब एनसीसीएस ग्रुपले कक्षा 11 र 12 मा साइन्स र म्यानेजमेन्ट दुईटै विषयलाई अहिले अध्यापन गराउने गर्दछ। विशेष गरी म्यानेजमेन्टका विषयहरू कम्प्युटर साइन्स र होटल म्यानेजमेन्टलाई राखेर पहिलादेखि सञ्चालन गरिरहेको हो र हाम्रो एनसीसीएस चण्डोलमा चाहिँ करिब 10 वर्ष अगाडिदेखि चाहिँ हामी म्यानेजमेन्ट र साइन्स दुइटै विषयहरू चाहिँ हामी सञ्चालन गर्छौँ।
हजुर, र कलेजमा भएको सेवा सुविधाको बारेमा पनि बताइदिनुहोस् न।
एनसीसीएस करिब 23 वर्ष अगाडि स्थापित भएको कलेज हो। यो शिक्षा क्षेत्रमा एउटा समर्पित यस अर्थमा कि यसले जति पनि यस क्षेत्रबाट जस्तो एउटा प्राइभेट संस्था हो, यसबाट विद्यार्थीबाट सङ्कलन हुने फी नै यसको मुख्य आय स्रोत हो नि त। यही स्रोत प्रयोग गरेर हामीहरूले अहिले भर्खरै पनि एउटा सुविधा सम्पन्न भवन निर्माण सम्पन्न गर्ने चरणमा छौँ। यसबाट विद्यार्थीहरूलाई अझै क्लासरुमहरू, प्र्याक्टिकल ल्याबहरू, सेमिनार हल, मिटिङ रुमहरू यो सुविधा थप हुँदैछ त्यहाँबाट। र करिब 23 वर्ष अगाडिको जुन भवन थियो त्यसमा अलिकति असुविधा भयो कि भन्ने हिसाबमा भने 23 वर्षदेखिबाट कुनै नाफामुखी भन्दा पनि एउटा गुणस्तरलाई नै ध्यान दिएर यसरी चाहिँ लगानी गर्दै चाहिँ कलेजले आफ्नो भौतिक पूर्वाधारहरूमा सुधार गरिरहेको छ। नभए त बेसिकल्ली मान्छेहरूले अब अहिले भन्छन् शिक्षा क्षेत्रमा चाहिँ नाफामुखी भयो भन्छन् नि त।
हजुर
त्यो कुरालाई चाहिँ अलिकति हामीहरूले अलिकति साइडमा राख्दै गुणस्तरलाई ध्यान दिउँ न भन्ने कन्सेप्टमा चाहिँ हाम्रो उच्च व्यवस्थापन लागे जस्तो मलाई लाग्छ। त्यो वातावरण चाहिँ मैले महसुस गर्छु।
हजुर, र गुणस्तरको कुरा निस्किरहेको छ होइन, शैक्षिक सुधारको निमित्त चाहिँ यहाँहरूको कलेजले गरेको नमुना प्रयासहरू चाहिँ के के रहेको छ?
हजुर। अब तपाईँलाई ठ्याक्कै भन्नुपर्दा नमुनै भनेर देशव्यापी रूपमा अथवा विद्यार्थीहरूमा प्रस्तुत गर्न सक्ने गरी त मैले यसरी हामीले यस्तो गरेका छौँ भनेर त म भन्दिनँ। उल्लेख्य रूपमा यसरी चाहिँ हाम्रो नमुनालाई चाहिँ कतै प्रयोग गर्न सक्ने हिसाबमा हामीहरूले त्यसरी त विकास गरे जस्तो लाग्दैन, किनभने अहिले शैक्षिक क्षेत्रका विषयमा अरू पनि कुराकानी गर्नुहुन्छ होला, तपाईँहरूले शैक्षिक वातावरणको विषयमा कुरा गर्नुहुन्छ होला। हामीहरूका पनि आफ्ना सीमित क्षेत्राधिकार छ नि त। जस्तो कि अब हामीहरूलाई बोर्डले एक किसिमको रिस्ट्रिक्सन छ होइन, अब आफै हामी करिकुलम डेभलप गर्दैनौँ, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, शैक्षिक संस्थाको क्षेत्राधिकारभित्र पर्दैन। फर्स्ट त हामीले डेभलप करिकुलमलाई नै कसरी चाहिँ विद्यार्थीहरूमाझ प्रस्तुत गर्ने भन्ने कुराहरू नै महत्त्वपूर्ण पाटोको रूपमा रहन्छ र वार्षिक क्यालेन्डरलाई हामीले त्यही अनुसार डिजाइन गर्नुपर्ने हुन्छ र त्यही कुरालाई महत्त्वपूर्ण मानेर हामीहरूले आवश्यक अरू विषयहरू समावेश गर्दै विद्यार्थीहरूलाई चाहिँ गुणस्तरीय शिक्षा भन्छौँ हामीहरू, तर ठ्याक्कै गुणस्तर कसरी प्रदान गर्ने भन्ने कुराहरूमा हामीहरू आफै शैक्षिक क्षेत्रका हामी ज्ञाताहरू नै अलिकति कन्फ्युजमा हुन्छौँ जस्तो लाग्छ क्या मलाई।
हजुर
अनि हामी पहिला त हामी करिकुलमलाई नै ध्यान दिन्छौँ जुन चाहिँ अलरेडी डेभलप छ, आवश्यकता भन्दा पनि डेभलप भएको छ इन जेनरल चाहिँ के चाहिँ हामीले पढाउने भन्ने कुरा डेभलप भएको छ। पहिलो कुरा आवश्यकता के हो, तपाईँको आवश्यकता के हो, मेरो आवश्यकता के हो भने व्यक्तिगत आवश्यकता हेरिँदैन, अथवा व्यक्तिगत आवश्यकता भन्दै गर्दा इन्ट्रेस्ट हेरिँदैन नि त अहिलेको कन्टेक्समा। त्यो वातावरण बन्छ होला, आशावादी हौँ, किनभने धेरै कुराहरू भइरहेछ अहिले, हामीले देखिरहेछौँ। र त्यही सिलसिलामा एनसिसिएसले चाहिँ त्यही करिकुलमलाई सेन्टर पोइन्टमा राखेर त्यसलाई चाहिँ कसरी चाहिँ व्यवहारिक बनाउने, व्यवहारिक भने यस अर्थमा कि उसले आफ्नो प्रोफेसन भोलिका दिनमा उसले आफ्नो प्रोफेसनसँग कसरी जोड्ने जस्ता कुराहरूलाई चाहिँ डिफ्रेन्ट अब भनौँ न प्रोजेक्टको बेसमा। अनि त्यसपछि तपाईँलाई भनौँ न एउटा उदाहरण दिन्छु म तपाईँलाई, CV, how to build a good CV होइन, यो कुरासम्म पनि हामीहरूले विद्यार्थीहरूलाई चाहिँ सिकाउने कोसिस गर्छौँ क्या, सर्टेन ट्रेनिङहरू उपलब्ध गराएर।
हजुर हजुर।
त्यस्ता किसिमका अरू उदाहरणहरू पनि छन्। मैले तपाईँलाई ठ्याक्कै यही समयमा चाहिँ यसरी भन्ने गर्दा मैले एउटा उदाहरणले मैले प्रस्तुत गरेँ। यो मोडलमा चाहिँ हामीहरू गइरहेछौँ।
नेपालको शैक्षिक संस्थाहरू चाहिँ गुणस्तरीय शिक्षा दिनबाट चुकेका हुन्। गुणस्तरीय शिक्षा दिन सक्ने अवस्था छ कि छैन नेपालको शैक्षिक संस्थाहरूले?
अब अवस्थै नभएको त होइन, हेर्नुहोस् अब कस्तो छ भनेदेखि हामी आफ्नो जिम्मेवारी चाहिँ महसुस गर्दैनौँ जस्तो लाग्छ मलाई। यसलाई अलिकति भन्दाखेरि हाम्रो साथीभाइहरू, हामी सञ्चालकहरू हामीहरूलाई अलिकति पिन्च गर्ला, तर हामी आफ्नो जिम्मेवारीभन्दा बाहिर गइरहेको जस्तो लाग्छ मलाई। हाम्रो जिम्मेवारी के हो? पहिलो कुरा त यो शिक्षा भनेको त राष्ट्र हो खास पनि हो नि, होइन? राष्ट्रलाई केन्द्रमा राखेर काम गर्छन् नि त धेरैजसो देशहरूले। तपाईँले शिक्षा क्षेत्रलाई विकास गर्नु भएन भने राष्ट्र बन्दैन, होइन? तर हामीले आफ्नो जिम्मेवारी महसुस गरेर हाम्रै आँखा अगाडि हाम्रा छोराछोरीहरूलाई हामी चाहिँ विदेश पठाउनमा गर्व गर्छौँ हामीहरू।
यो चाहिँ हाम्रो समुदायबाटै सुरु हुन्छ क्या यो कुराहरू चाहिँ। हामी गर्व गर्छौँ, हामी यहाँ पढाएर अथवा त्यो गर्व गर्ने वातावरण कसरी बन्यो भने हामी शैक्षिक क्षेत्रमा जति पनि हामी लागेको छौँ यो पनि त यही समुदाय, यही समाज, यही देश, यही देशका नागरिकहरू लागेका छौँ नि त। त्यसले हामी आफ्नो जिम्मेवारी बोध गर्ने, हामी अभिभावक तहबाट नै, अभिभावक तह यस अर्थमा कि हाम्रो माथिल्लो लेभल देश सञ्चालकहरूबाट पनि आफ्नो जिम्मेवारी बोध गर्दैनौँ कि जस्तो लाग्छ मलाई, होइन?
हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ हामी यो पहिला त जिम्मेवारी बोध हुनु पर्यो जस्तो लाग्छ है मलाई, वातावरण बन्नको लागि।
हजुर। र अब हजुर हजुर हजुर
तपाईँले वातावरणको कुरा गर्नुभयो होइन, जिम्मेवारी बोध भयो भने त वातावरण त अवश्य भयो, किनभने भोलि तपाईँले नि त्यही सोच्नुहुन्छ, मैले नि कसरी चाहिँ म गुणस्तर प्रदान गरौँ, कसरी चाहिँ व्यावसायिकरण गरौँ, कसरी चाहिँ यसलाई चाहिँ शिक्षालाई चाहिँ व्यवहारिकरण गरौँ भन्ने कुराहरू त त्यसपछि त त्यो सोच्ने फुर्सदै नभएको हो कि होइन, त्यो जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर। र अब शिक्षामा रूपान्तरण चाहिँ कसरी सम्भव होला? जस्तै हजुर एडुकेटेड हुनुहुन्छ होइन, लामो समयदेखि शैक्षिक क्षेत्रमा आबद्ध हुनुहुन्छ, शिक्षा शैक्षिक रूपान्तरणको लागि यहाँले खेल्ने भूमिका चाहिँ के रहन सक्छ?
अब मैले मात्र भन्दा नि तपाईँ हामी सबैजनाको भूमिका चाहिँ के रहन सक्छ भनेदेखि हामी नीति निर्माण तहमा पुग्छौँ, तर नीति निर्माण तहमा पुगेपछि हाम्रो समस्या के हो भनेर बिर्सिदिन्छौँ क्या हामीहरू। पहिलो कुरा समस्या के हो भनेर सबै थाहा छ, अहिले तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ क्या कहाँ छ समस्या भनेर। विद्यार्थीले जान्छ, 5 घन्टा क्लासमा बस्नुहुन्छ विद्यार्थीहरू होइन, अनि त्यहाँ कोही सुतेर आउनुहुन्छ होइन, कोही पढेर आउनुहुन्छ, कोही चाहिँ गयल हुनुहुन्छ होइन, तर उसले ठ्याक्कै मैले के हासिल गर्न गएको छु भन्ने कुरा विद्यार्थीलाई पनि थाहा हुँदैन क्या। पहिलो त विद्यार्थी म यहाँ के हासिल गर्न आएको छु भनेर थाहा हुने वातावरण बनाउनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ हामीले हाम्रो पोलिसीहरू मेकिङ गर्दाखेरि हामी जस्ता नीति निर्माताहरू जब नीति निर्माण गर्ने तहमा पुग्छौँ नि, अहिलेका उदाहरणहरू दिन सक्नुहुन्छ हजुर, नीति धेरै कुराहरू आउँथ्यो पहिला, मिडियाहरूमा हामी सुन्थ्यौँ, पत्र पत्रिकाहरूमा सुन्थ्यौँ। अब उहाँहरूबाट आएको कुराहरू अहिले उहाँहरू नीति निर्माण तहमा हुनुहुन्छ, हजुरले शब्दलाई बुझ्नुहुन्छ होला। उहाँहरूबाट हामी केही आशा राखौँ होइन। हरेक तहमा केही न केही चेन्जेस देखिरहेको छु मैले होइन।
हजुर।
जस्तो कि अहिले हाम्रो शिक्षा मन्त्रीजी हुनुहुन्छ, उहाँ एकदम आशा राख्दो एउटा यङ जेनेरेसनबाट हुनुहुन्छ, सायद उहाँहरूका केही प्रयासहरू पनि हामी देखिरहेछौँ, माथिल्लो लेभलबाट पनि केही प्रयासहरू भइरहेछन्, बिस्तारै भए पनि केही भइरहेको जस्तो लाग्छ। र यसरी चाहिँ सबैले आफ्नो जिम्मेवारी बोध गर्यो भने सायद नीति निर्माण पहिलो पक्ष रहन्छ क्या हजुरहरूले।
हजुर। र आफूले शिक्षा आर्जन गर्ने ठाउँबाट चाहिँ किताबी ज्ञान मात्र नभएर धेरै सिपहरू पनि सिकाउनु पर्ने हुन्छ शैक्षिक संस्थाहरूले होइन? जस्तै यो लिडरसिप स्किल भयो, team building, interpersonal negotiation skill अनि यो फेलियर म्यानेजमेन्ट, सक्सेस म्यानेजमेन्ट कसरी गर्ने भन्ने खालको कुराहरू पनि सिकाउनु पर्ने हुन्छ, किनभने हामीले त सेकेन्ड होम भनेर भन्छौँ नि त। त्यस्तो खालको प्रयासहरू चाहिँ के भइरहेको छ यहाँहरूको कलेजमा?
अब यस्तो छ क्या, यो पनि यसलाई पनि मैले जस्तो कि अब एउटा संस्थाले मैले अघि नै हजुरलाई सुरुकै क्वेसनमा भने हामीले विशेष गरी करिकुलमलाई नै बढी ध्यान दिनुपर्ने अवस्था छ नि त होइन। अनि तपाईँले अब त्यति भन्दै गर्दा मैले भन्नको लागि त मैले यो गरेँ त्यो गरेँ भन्नुला होइन, तर रियालिटीमा त्यसले कति इनपुट दियो त, तपाईँको व्यवहारीकरण कति भयो त शिक्षाको लागि, त्यसको मापनको बिन्दु के हो भन्ने प्रश्न पनि आउला। अब मैले भन्दै गर्दा चाहिँ ठ्याक्कै मैले आफू नै हाम्रा प्रयासहरू जुन छन् त्यो प्रयासहरू पर्याप्त छ जस्तो मलाई लाग्दैन, किनभने हामीलाई पनि विभिन्न किसिमका बाध्यताहरू छन् नि त, जस्तो कि टाइम फ्रेम छ होइन, विद्यार्थीहरूले एउटा समयमा करिकुलमलाई कम्प्लिट गर्नुपर्ने छ, जस्तो कि हजुरको अब यो हाम्रो शैक्षिक क्यालेन्डर जुन छ, जुन हाम्रो आफ्नो त्यसमा जुन वर्किङ डेजहरू छन् नि त, त्यो वर्किङ डेजहरू विभिन्न हाम्रा हलिडेजहरू छन्, यी कुराहरूले जुन 365 दिनमा हामी झन्डै झन्डै 150 दिन 152 दिन हाम्रो सबै कलेज त्यति मात्रै सञ्चालन गर्छौँ होइन।
हजुर
त्यो विषयहरू छन् जसले गर्दा हाम्रो लिमिटेसनलाई चाहिँ एकदमै न्यारो गर्छ कि, एकदमै त्यसलाई अलिकति बढाउने भन्दा पनि त्यो गर्छ, जसले गर्दा हामीले चाहे जति सुधार गर्नलाई एउटा संस्थाले मात्र सक्दैन। यति भन्दै गर्दा हाम्रो तर्फबाट यस एनसिसिएसले चाहिँ विद्यार्थीहरूलाई जस्तै करिकुलमलाई कसरी चाहिँ यो फिल्डमा चाहिँ यिनीहरूलाई कन्भर्ट गर्ने, इन्डस्ट्रीसँग कसरी लिङ्क गर्ने होइन, जस्तै कि अब म्यानेजमेन्टकै विषय भनौँ न, बिबिएम हाम्रो म्यानेजमेन्ट स्टडिजमा बिबिएम हामीले अध्यापन गराउँछौँ। त्यही विषयमा गर्दा नि हामीले हजुरले भने जस्तो लिडरसिप स्किलको छुट्टै वर्कसपहरू गराउँछौँ, इन्डस्ट्रीसँग चाहिँ उहाँहरूको चाहिँ लिङ्क गराउने जुन इन्टर्नसिप छ त्यो बिबिएममा चाहिँ कम्पलसरी छैन क्या, खासै नगराउँदा प्रोजेक्ट मात्र गराउने हुन्छ, त्यो हामी गराउँछौँ, जसले गर्दा इन्डस्ट्रीसँग उनीहरूलाई फेमिलियर हुन सहयोग हुन्छ। सँगसँगै तपाईँहरूको लिट्रेचर रिभ्यूको वर्कसपहरू अनि तपाईँको रिपोर्ट राइटिङ, प्रपोजल राइटिङहरू कसरी गर्ने, बिजनेस प्लानहरू कसरी गर्ने जस्ता कुरा मैले तपाईँलाई सरसर्ती सुनाइदिएको कि यी कुराहरू मात्र इनफ चाहिँ होइन नि त। यो चाहिँ म त भन्छु तपाईँले कृषि सम्बन्धी अध्यापन गराउनुहुन्छ भने तपाईँले खेतै गरेर उत्पादन गरेर त्यसलाई चाहिँ बजारसम्म पुर्याएर बेच्नु पनि सिकाउनु पर्छ क्या।
हजुर हजुर।
तपाईँ हामीले हजुर र मैले गरिरहेको कुराहरूको ठ्याक्कै निचोड भनेको चाहिँ होइन, हामी त्यो त गर्दैनौँ। हामी कृषि सम्बन्धी कुनै शिक्षा प्रदान गरिरहेछौँ, कुनै एउटा चाहिँ मार्केटमा कसको चाहिँ बढी चाहिँ माग छ त, त्यो उत्पादन गरेर त्यसलाई अझ राम्ररी भण्डारण गरेर सँगसँगै त्यसको उपभोक्ता समक्ष त्यसलाई प्रस्तुत गरेर र त्यसबाट नाफा पनि आर्जन गर्न सिकाउनु पर्ने हो नि त हामीहरूले। त्यो लेभलसम्म चाहिँ हामीहरू पुग्नलाई हाम्रा बाध्यताहरू छन् भन्नु खोजेँ मैले। त्यति गर्दै गर्दा नि हामीले चाहिँ संस्थाले गर्न सक्ने क्षमताले भ्याएसम्म चाहिँ हामीहरूले बजारसँग जोड्ने कोसिस गरेका छौँ, समस्याहरू समाधान कसरी गर्ने भन्ने कुराहरू सिकाएका छौँ। त्यसमा कतिपय हाम्रा रेगुलर करिकुलमलाई चाहिँ हामीले चाहिँ प्रोजेक्ट बेसबाट लिएर गएर उनीहरूलाई चाहिँ कसरी चाहिँ भोलि यसलाई चाहिँ आफ्नो व्यवहारिकरण गर्ने भन्ने कुराहरू सिकाएका छौँ। यो कुराहरूले चाहिँ हाम्रो प्रयास छ यसमा चाहिँ, तर मलाई अझै पर्याप्त जस्तो लाग्दैन।
जस्तै सिपलाई चाहिँ व्यवहारिक पक्षसँग जोड्न नसक्नुको कारण चाहिँ के हो? क्यापेबल ह्युमन रिसोर्स नभएर हो कि जस्तै एउटा शिक्षकले उचित तवरले डोर्याउन सकेको छ कि छैन त्यो शिक्षालाई भनेर यहाँले आफैले अवलोकन गर्नु पर्यो भने चाहिँ, मूल्याङ्कन गर्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ यहाँले? जस्तै अहिलेको जमानामा जस्तो हामीलाई ह्युमन रिसोर्स चाहिएको छ नि, त्यो छ कि छैन नेपालमा?
होइन, अहिले त्यसमा चाहिँ हामी अलिकति स्पष्ट हुनुपर्छ। हामी क्षमतावान नागरिकहरू छन् होइन, हामी शिक्षा क्षेत्रमा नै धेरै क्षमतावान गुरुहरू हुनुहुन्छ। हामी आफै, मैले हजुरलाई भनिसकेँ, मेरो यस क्षेत्रमा झन् झन् 2 दशकको मेरो आफ्नो छ, समस्याको पहिचान छ, तर हामीमा सायद आत्मविश्वासको कमी पनि भयो कि समस्या समाधान गर्नलाई, अथवा हामी चाहिँ अब मेरो अर्को पुस्ताले गरिहाल्छ नि, अब मैले त यत्रो गरिसकेँ भन्ने पनि भान हो कि होइन। मुख्य समस्या नै तपाईँको शैक्षिक सुधारमा हाम्रो आत्मविश्वासको कमी भनेर मैले अघि भनेको थिएँ। मैले यो क्वेसनलाई नि मैले त्यतैतिर तपाईँहरूलाई त्यो एन्सर मैले यसरी नै दिएँ। हेर्नुहोस्, पहिलो कुरा त हामीले के हो त हाम्रो आवश्यकता? पहिला हामी कृषि प्रधान देश भन्छौँ, अनि म तपाईँलाई भन्छु अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री मन्त्रीज्यूले हामी प्रविधि र सूचना प्रविधिको वस्तु सेवा हामीबाट हामी 30 खर्ब चाहिँ हामी चाहिँ ल्याउन सक्छौँ होइन, भित्र्याउन सक्छौँ भन्ने एउटा अभिव्यक्ति आएको थियो। त्यो सायद कुनै पोलिसी लेभलबाट उहाँलाई इनपुट गएको होला नि त।
हजुर।
त्यो लेभलको सोच छ भनेपछि केही होला भन्ने आश त जागृत हुन्छ नि। 30 खर्ब भने त नेपाल जस्तो सानो अर्थतन्त्र भएको देशमा ठुलो पैसा हो, त्यसले हाम्रो त छोटो समयमा हामीलाई परिवर्तन गराउन सकेको हुन्छ। त्यो बोलीलाई हामी आशा गर्छौँ त्यो 30 खर्ब त ल्याउने, त्यसको वातावरण बनाउनमा चाहिँ हाम्रा सबै निकायहरू, हामी शैक्षिक क्षेत्रका हस्तीहरू भन्छौँ होइन, उहाँहरूले सायद अब जोड दिनुहुन्छ कि, जसले गर्दा चाहिँ अनि शैक्षिक सुधार हुन्छ होला जस्तो लाग्छ। अहिले पनि एउटा रिपोर्ट पढेको थिएँ मैले, झन्डै झन्डै 45 अर्ब रुपियाँ चाहिँ सूचना प्रविधिको सेवा हामीले चाहिँ प्रवाह गरेर चाहिँ हामी भित्राइरहेको छौँ। रेमिटेन्सै भनौँ होइन, अथवा वैदेशिक आय भनेर भनौँ होइन, त्यो हाम्रो लागि राम्रो पक्ष हो जस्तो लाग्छ। त्यसरी आय भित्रिने हो भने त जब मान्छेलाई आम्दानी हुन थाल्छ नि, सबै चिजहरू चाहिँ आजकल तपाईँको उत्पादन र आम्दानीसँग जोडिएको छ नि त, त्यसपछि सायद सुधार हुन्छ कि।
हजुर
अनि म चाहिँ अहिले मलाई चाहिँ के आशा लागेको छ कि तपाईँहरू यो शैक्षिक क्षेत्रमा सूचना प्रविधिमा जब मान्छेको यो कस्तो छ भने, जस्तो हजुरलाई एउटा उदाहरण दिउँ, एनसिसिएसमा 500 विद्यार्थी भर्ना भयो भने त्यसमा झन्डै झन्डै 380 जति चाहिँ कम्प्युटर साइन्ससँग रिलेटेड विद्यार्थीहरू हुन्छ होइन।
हजुर
त्यो भनेको के भने यो क्षेत्रमा लागेपछि चाहिँ यसमा चाहिँ भविष्य उज्जवल छ है भन्ने जुन छ नि, त्यो उज्जवल सधैँ भइराख्नको लागि त हाम्रा जुन पोलिसिजहरू छन् त्यो पनि त फेभरेबल हुनु पऱ्यो नि त। यस्ता कुराहरू आउँछ जस्तो लाग्छ क्या, जुन प्रधानमन्त्री तहबाट त्यो अभिव्यक्ति आउँदा म खुसी भएको छु जस्तो लाग्छ।
हजुर। र शैक्षिक सुधारको निमित्त चाहिँ विद्यालयहरू बीच मर्ज पनि हुनुपर्छ भन्ने कुराहरू चलिरहेको छ होइन, त्यो कतिको उत्तम उपाय जस्तो लाग्छ यहाँलाई?
यसमा चाहिँ म ठ्याक्कै चाहिँ म भन्न म सक्दिनँ, किन मसँग ठ्याक्कै डाटा अहिले मसँग उपलब्ध भएन होइन। तर आवश्यकता अनुसार पहिचान भएर, जस्तो कि हजुरलाई हाम्रो दुर्गम क्षेत्रमा अहिले बसाइसराई सहरी क्षेत्रमा बढिरहेको छ होइन। ग्रामीण क्षेत्रमा स्कुलहरू यदि त्यसरी धेरै छन् त्यो छन् भने जहाँ चाहिँ हजुरलाई विद्यार्थीभन्दा बढी शिक्षक हुने अवस्था भएको छ, त्यो केसमा त ठिकै होला जस्तो लाग्छ मलाई होइन। होइन भने हाम्रो जस्तो यो जनघनत्व धेरै भएको काठमाडौँ जस्तो एरियामा हजुरलाई फेरि शिक्षालाई मर्ज के अरे शैक्षिक संस्थालाई मर्ज गर्ने भन्दाखेरि फेरि त्यसले गुणस्तरमा केही कमी आउँछ कि, किनभने अहिले त हामी के भन्छ भने खुला अर्थतन्त्रको कुरा गर्छौँ होइन, उगसको कुरा गर्छौँ। अहिले त धेरै शैक्षिक संस्थाहरू हुँदाखेरि तपाईँहरूको उसले भन्दा उसले राम्रो दिनुपर्छ भन्ने जुन एक किसिमको पोजिटिभ प्रतिस्पर्धा हुन्छ नि, त्यसले राम्रो गर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ होइन।
हजुर
जस्तो हामी पनि त हामीभन्दा अगाडि कोही आउला कि भनेर जति कन्सियस हुन्छौँ नि त, जस्तो कि अब म हाम्रो चाहिँ पकनाजाेल सोह्रखुट्टेमा ठमेलमा पर्छ, त्यहाँ म सरका मेरा शैक्षिक संस्थाहरू म वरिपरि भएन भने म चाहिँ अलिक ढुक्क भएर बस्छु कि जस्तो मलाई चाहिँ त्यस्तो लाग्छ है। यसमा मसँग खास डेटा वाइज चाहिँ मैले कुरा गरिनँ, मैले आफ्नो एउटा मनमा लागेको कुरा गरेँ यसलाई।
हजुर। र विद्यार्थीहरूको सङ्गत गर्नुभएको, उनीहरूको मनोभावना बुझ्नुभएको लामो समय भइसक्यो होइन, अहिलेको विद्यार्थीहरूको समस्या चाहिँ के पाउनु भएको छ? उनीहरू पढ्नलाई कतिको इच्छुक देखिन्छ?
यसमा धेरै कुराहरू छन्। पहिलो कुरा हजुरको हाम्रो घरायसी वातावरण, त्यसपछि स्कुलको वातावरण। अनि हजुरलाई थाहा छ अब म हुर्किँदाखेरि हामी 3-4 जना दाजुभाइ, 4जना हामी 3जना दाजुभाइ अनि एकजना बहिनी, 4जना। अब अहिले बढीमा 2जना हुन्छन्। अब त्यसरी त्यो भइसकेपछि एउटालाई बढी प्रायोरिटाइज गरिन्छ नि त घरमा पनि। त्यो अनुसार उनीहरूको एउटा मानसिक जुन वृद्धि विकास छ त्यसमा हामी त प्रतिस्पर्धा त घरदेखि नै गर्थ्यौँ हामी, जुन 10-20 वर्ष अगाडिको कुरामा। अहिले उहाँहरूलाई घरदेखि नै प्रतिस्पर्धा गर्नुपर्छ भन्ने एउटा जुन भावना थियो नि, त्यसको कमी पाउँछु कि म कतिपय अवस्थामा, प्रतिस्पर्धा गर्नुपर्छ है भन्ने होइन।
हजुर
फेरि त्यसलाई जेनरलाइज त गर्नु, तर बेसिकली हामी एभरेज, हामी विद्यार्थीलाई क्याटेगोराइज गर्छौँ नि त, एभरेज, बिलो एभरेज भन्छौँ, एक्सिलेन्ट भन्छौँ। बेसिकली एभरेज स्टुडेन्ट र बिलो एभरेज स्टुडेन्टहरूको जुन क्याटेगोरीमा पर्छन् उहाँहरूको चाहिँ त्यो एउटा कारण छ जसले प्रतिस्पर्धा हुन्छ है, पहिला प्रतिस्पर्धा गर्नुपर्छ है भन्ने जुन एउटा मानसिकता छ त्यसमा अलिकति कमी देख्छु होइन। अनि अर्को भनेको चाहिँ तपाईँको यो पोस्ट कोभिड है, पोस्ट कोभिडलाई अलिकति मैले निहालेको चाहिँ जेनरली अब अहिले त धेरै चेन्जेसहरू छ पोलिसी लेभलमा धेरै, जस्तो कि अब तपाईँको पहिला त हामीहरू मैले पढ्दाखेरि नै सरहरूले लट्ठीले पिट्नु त स्वाभाविक थियो होइन।
हजुर
अहिले त तपाईँले अलिकति आँखा अलिक ठुलो पारेर बोल्नु पनि अलिकति हुँदैन, किनभने त्यही वातावरणमा हुर्किरहेको विद्यार्थीहरू छन्।
त्यो भन्दै गर्दा मैले त्यस्तो त्यो ठिक थियो भन्न खोजेँ होइन, यसलाई त्यो अर्थमा नलियोस्।
हजुर।
अहिले हामी जे गर्दैछौँ ठिक गर्दैछौँ। यसले हजुरलाई एउटा कुरा यसमा म जोड्न चाहेँ। मैले कुनै दिन हजुरको कुनै आएन, मलाई गर्न पाइनँ भने म त्यो स्कुल छोड्नुपर्ने अवस्था आउँथ्यो, किनभने कुटाइ खाइन्छ भन्ने थियो होइन। तर अहिले त विद्यार्थीहरूले त्यो त छैन नि त, छोड्नु कुटाइ त खाइँदैन। जेनरली मैले त्यो गर्न नआएकै कारणले म कक्षामा नजाने भन्ने चाहिँ त्यो वातावरण छैन नि त अहिले। त्यो बेला मैले कतिवटा कक्षाहरू चाहिँ छोडेँ होला, मलाई आएन भनेर सोध्ने वातावरण पनि थिएन होला होइन। त्यसमा चाहिँ अहिले हामी धेरै सुधार भएको छ र विद्यार्थीहरूको मानसिकता विकास हुनुमा त्यो एउटा यो जुन वातावरण तयार भएको छ यसले राम्रो गरेको छ जस्तो लाग्छ। यति हुँदै गर्दा पनि विद्यार्थीहरू किन चाहिँ एउटा आफ्नो शैक्षिक गुणस्तरमा उहाँहरूको पनि त भूमिका हुन्छ नि त, त्यसमा चाहिँ उहाँहरू अलि कमी पाएको देख्छु क्या।
हजुर।
विशेष गरी यो पोस्ट कोभिड उसमा चाहिँ सायद त्यसले उहाँहरूको केही मानसिक समस्याहरू पनि कतिपयमा देखियो होला होइन, कतिपय अवस्थामा। किनभने के हो, हामी नै के हो, कसो हो, कतिन्जेलसम्म हुने हो भन्ने हुन्थ्यो नि त। त्यसले गर्दा उहाँहरू केही त्यसको त्यो बेलाको एफेक्टेड स्टुडेन्टहरू अझै पनि बाँकी छन्, कोही स्नातक तहमा छन्, कोही मास्टर लेभलमा होलान् होइन। त्यसले गर्दा एउटा उहाँहरूको मानसिकता यसरी प्रतिस्पर्धा गरौँ अनि हामी समस्यासँग जुधौँ भन्ने कुराहरू भन्दा पनि अलिकति नेग्लिजेन्सहरू यस्तोहरूको चाहिँ केही विकास भएको जस्तो लाग्छ त्यस पछाडि। र अघि मैले भने त्यो समग्र वातावरणहरूको कुरा गरेँ, त्यसमा त्यति यो यति अलिकति यस्तो पहिलाको भन्दा कम्पेरिजनमा यति सहज वातावरण छ नि त शैक्षिक क्षेत्रमा, त्यति हुँदैन उहाँहरूमा शैक्षिक ज्ञान हासिल गर्ने उसमा अलिकति आत्मविश्वासको कमी हो कि त्यो चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ मलाई।
हजुर। र उच्च शिक्षाको लागि विदेशी क्रम जारी छ होइन, यो के कारणले हुनसक्छ?
सबै कुरा एउटै ठाउँमा ठोकियो। अब मैले पनि नजानेको जस्तो पनि देखिने होइन। पहिला हाम्रो आवश्यकता हामीले पहिचान गरेनौँ, हाम्रो क्षमता हामीले पहिचान गरेनौँ। हाम्रो क्षमता के हो, तपाईँले हाम्रो सामाजिक संरचना के हो, यसलाई कसरी चाहिँ हामी चाहिँ के भन्छ यसलाई अलिकति प्रगतिशील बनाउने हाम्रो सामाजिक संरचना भने जस्तै कि धेरै कुराहरूमा जोडिन्छ क्या। अहिले हजुरले हेर्नु भने हामीहरूमा 10 वर्ष अगाडि बिहे गर्ने जुन प्रोसेसहरू थियो, अहिले त्यो प्रोसेसहरू कति लामो भयो नि त। त्यो गर्दाखेरि उहाँ एउटा हामी जस्तो युथ, तपाईँहरू जस्तो युथहरू हुनुहुन्छ, उहाँहरूको खर्च कति बढेको छ, त्यो अनुसार कमाउनु परेन।
हजुर।
अनि त्यो कमाइ गर्नको लागि खोइ त तपाईँले क्षेत्र खोइ त, त्यसको विकास गर्नु परेन। अनि त्यो विकास गर्ने मामलामा हामी चुकेका छौँ। तपाईँ अहिले हामी बल्ल त अस्ति अहिले भर्खरै एउटा भने प्रधानमन्त्रीज्यूले 30 खर्बको चाहिँ हामी आम्दानी गर्न सक्छौँ भनेर भन्नुभयो। हो, त्यो गर्नलाई ढिला भयो किन हाम्रो आवश्यकताहरू बढ्दै गएका छन्, सामाजिक संरचनाहरूमा धेरै परिवर्तनहरू आएका छन्। अब मैले अहिले तपाईँ ब्याचलर गर्नुहोस् अथवा मास्टर गरेपछि त उहाँले बिहे गर्नुपर्ने हुन्छ नि त। बिहे गर्नुको लागि तपाईँले अहिले 25 लाख रुपियाँ खर्च गर्नुपर्छ कम्तीमा पनि। त्यो मैले सापट लिएर मैले तिर्नु परेन हजुरको। त्यो कमाउनको लागि हजुरले अहिले यहाँ कुन लेभलको जब गर्नुपर्छ? मैले एकदमै साधारण कुरा गरेँ है हजुरलाई, यसको मैले साधारण एन्सर दिएँ क्या। यसलाई यसरी जोड्नु हुन्थ्यो कि हुँदैन थियो, यो विषय अलिकति विवाद पनि होला होइन। मैले खालि एउटा उदाहरण दिएको। तपाईँ 25 वर्षको हुँदाखेरि 25 लाख खर्च गर्न सक्ने हुनु परेन। पहिलो कारण चाहिँ त्यो हो, हेर्नुहोस् विदेशीको कारण है। त्यसमा हामी चुकेका छौँ। हामी शैक्षिक गुणस्तरको कुरा गर्छौँ, रिजल्टको कुराहरू गर्छौँ होइन, तर हामी सम्भावनाका कुराहरू गर्दैनौँ, भोलिको आवश्यकताको कुरा गर्दैनौँ। हाम्रो काठमाडौँमा अहिले झन् झनै भनिन्छ 1 करोड मान्छे बस्छन् होइन। 1 करोड मान्छेलाई कस्तो किसिमको भौतिक पूर्वाधारहरू चाहिन्छ भनेर हामी प्लानिङ गर्दैनौँ के। अनि हामी असुविधाहरू भोग्छौँ, बाटो खनिरहेको हुन्छ, तारहरू बिछ्याइरहेको हुन्छ। पहिला चाहिँ विकास हुने अथवा वातावरण बन्ने भने चाहिँ पहिला के हुन्छ, तपाईँ घर बनाउनु अगाडि तपाईँकोमा यो तार बिछ्याउने, पाइप बिछ्याउने, ढलान गर्ने, यो सबै काम गरेपछि तपाईँले घर बनाउनु पर्ने होइन त। हो, हाम्रो यो विषयमा नै हामी चुक्यौँ। जसरी हामी सहरीकरणमा चुक्यौँ नि, यो शैक्षिक गुणस्तरलाई कायम गर्ने सिलसिलामा विभिन्न किसिमका पोलिसीहरू बनाउने, हाम्रो देशको नागरिक यहीँ बसेर यो देशको हाम्रो आफ्नो क्षमता के हो भनेर क्षमतालाई पहिचान गर्ने, त्यसलाई प्रयोग गर्ने, त्यो मामलामा हामी चुकेका छौँ। त्यस कारणले गर्दाखेरि हामी धेरैजसो विद्यार्थीहरू चाहिँ सम्भावनाको खोजीमा चाहिँ विदेशिएका छन् जस्तो लाग्छ है मलाई।
हजुर, र यहाँले भन्नुभयो 22 वर्षदेखि यहाँ।
यो अलिकति मैले यसलाई तपाईँलाई रोकेँ, यो अलिकति एकदम महत्त्वपूर्ण प्रश्न थियो क्या। सायद यो प्रश्नको मैले अझै म सन्तुष्ट छैन।
हजुर
यो यसमा धेरै कुराहरू छन् अझै, यो एकदमै महत्त्वपूर्ण हो। हामीले पहिलो कुरा त हामी राष्ट्र नै महसुस गरिरहेको छैनौँ। हाम्रो यो राष्ट्रलाई कसरी चाहिँ जोगाउने भनेरै महसुस गर्दैनौँ। हामी अमेरिकन हुनको लागि लालायित हुन्छौँ। राष्ट्र त हामी सबैको हो नि त। म चाहिँ यहीँ 22 वर्ष बसेँ काम गरेर, अनि म त्यो कारणले मात्र होइन, हाम्रो मैले स्कुल कलेज पढ्दाखेरि हामी राष्ट्र भनेर सोच्छौँ क्या। यहीँ विदेश जाने भने त केही ज्ञान सिप हासिल गर्न, नयाँ कुराहरूको खोजी गर्न जाने अनि त्यसलाई प्रयोग गर्न आउने भन्ने नै थियो जस्तो लाग्छ। हामी साथीभाइ सर्कलहरूमा कुरा गर्दा त्यो बेला ताका क्या, मेरा कति अग्रज गुरुहरू हुनुहुन्छ, उहाँहरू पनि धेरै त्यसमा गएर शिक्षाहरू हासिल गरेर। तर अहिले त्यो चाहिँ के छ भने हामीले अलिकति नेपाल राष्ट्र भन्ने जुन भावना छ नि, त्यसको पनि कमी हो जस्तो लाग्छ मलाई। यो हामी चाहिँ विदेशी नागरिक हुन बढी रुचाउँछौँ, त्यसको लागि फेरि हामी व्यक्तिगत व्यक्तिगत रूपमा त्यो गर्ने, हामी सम्पूर्ण समग्र हामी सबैको संयोजन नै राष्ट्र हो नि त।
हजुर,
तपाईँ, म, मेरा विद्यार्थी भाइ बहिनीहरू र समग्र हाम्रा अभिभावकज्यूहरू सम्पूर्णको संयोजन भनेर राष्ट्र हो नि त। र हाम्रो सम्पूर्ण रूपमा हामी सबै चाहिँ बराबरको जिम्मेवार छौँ क्या यो समस्या पैदा हुनुमा जस्तो लाग्छ मलाई।
जस्तै नेपालमै बसेर मैले गुणस्तरीय जीवन जिउन सक्छु, त्यो क्वालिटी लाइफ भन्छौँ नि हामी, त्यो चाहिँ सम्भव छ भनेर अहिले पनि निश्चितता भइसकेको छैन, होइन त?
होइन, छ। जस्तै अब म 22 वर्षदेखि गरिरहेको छु, मलाई लाग्छ मैले मेरो ब्याकग्राउन्ड चाहिँ एउटा लोवर मिडल क्लास ब्याकग्राउन्ड थियो। मैले गुणस्तरीय जीवनयापन नै गरिरहेको जस्तो लाग्छ मलाई, यहीँ बसेर गरिरहेको छु जस्तो लाग्छ।
हजुर
सायद शिक्षा क्षेत्रमा गरेँ भन्नेले त भन्ला नि त, शिक्षाको व्यापार गरेर बसिरहेछस् अनि होला भन्ला नि त, होइन? तर यो पनि त सेवा हो नि त एउटा। सेवा व्यवसायहरूमध्ये हामीहरूले अब राज्यले पोलिसी बनाएर दिइसकेपछि त यसलाई नि त एउटा जीवनयापनको माध्यम त यसमा मैले गर्न सकेँ भने, तर कतिपय अवस्था मैले भने जिम्मेवारी बोधको पनि अभाव चाहिँ हो। सबैलाई त्यसरी जानुपर्छ। अहिले त हामी त विद्यार्थी 12 पास गरेका विद्यार्थीहरू त पाए त जम्मै जानुहुन्छ। अहिले कति विद्यार्थी पास हुन्छ, 2.5 लाख 3 लाख होइन? उहाँहरू सबै चाहिँ लालायित हुनुहुन्छ कि कुनै देशको नेपाल बाहेकको नागरिक हुनको लागि यहाँ कुनै सम्भावनाको खोजी नै गर्नुहुन्न। त्यो गर्दै गर्दा उहाँहरूको मात्र जिम्मेवारी चाहिँ होइन, त्यो उहाँहरूले मात्र गरेर होइन, हामीहरूले जुन वातावरण बनाउनु पर्ने हो नि त उहाँहरूलाई खोजी गर्नको लागि, त्यो वातावरण बनाउनमा हामी सबैजना चुकेको चाहिँ हो, जसले गर्दाखेरि चाहिँ यो सबै भइरहेछ। र यो पहिलो कुरा चाहिँ हामी नेपाल राष्ट्रका नागरिक हौँ, हाम्रो काम हाम्रो कर्तव्य छ है भन्ने बोध हुनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, र 22 वर्षदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ होइन, टिनेज हुँदैखेरदेखि नै यहाँले त सुरु गरेँ भनेर भन्नुभयो। त सुरुवाती फेजको शिक्षा र यहाँसम्म आइपुग्दाको शिक्षामा चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
धेरै परिवर्तनहरू भएको छन्। जस्तो मैले मेरो एसएलसी भनेर दिएँ होइन, अब अहिले ग्रेडिङ सिस्टमहरू आएछ, यसले धेरै परिवर्तनहरू त देखिएका छन्। देखिने गरी मैले आफै नै महसुस गर्छु अहिलेको विद्यार्थी भाइ बहिनीहरूले धेरै गुणस्तरीय शिक्षा पाउनुहुन्छ, उहाँहरूले धेरै अवसरहरू छन्। जस्तो कि अब मैले 2000 को दशकमा भनौँ 1998 ताका होला होइन, त्यो बेलामा हजुरले कम्प्युटरको बारेमा शिक्षा लिनु पऱ्यो भने त कम्प्युटर इन्जिनियरिङ मात्र गर्ने हो होइन।
हजुर।
अनि त्यस्तै भर्खर भर्खर डिप्लोमाहरूको कुरा चलिरहेको थियो। अनि सायद 98मै हुनुपर्छ, 2098मै हुनुपर्छ, पूर्वाञ्चल युनिभर्सिटीले BIT lunch गरे। त्यो चाहिँ साइन्स बाहेकको विद्यार्थीले कम्प्युटर शिक्षा चाहिँ सायद मलाई ठ्याक्कै डेट म मिस्टेक हुनसक्छ होइन, मलाई त्यो बेलामा। त्यसपछि त्यो चाहिँ प्रविधि क्षेत्रमा सामान्य विद्यार्थीहरू, साइन्स बाहेकका विद्यार्थीहरूले पनि पढ्न पाएको जस्तो लाग्छ मलाई। अब अहिले वैदेशिक युनिभर्सिटीहरूका विभिन्न कार्यक्रमहरू छन्, कुन राम्रो भनेर चाहिँ अहिले चाहिँ के छ भने पहिला चाहिँ जे छ त्यही नै लिनुपर्ने अवस्था, अहिले चाहिँ कुन राम्रो भनेर छनौट गर्नु मात्रै समस्या हो होइन। त्यो परिवर्तन छ, धेरै अवसरहरू छन्, छनौटको सुविधा छ तपाईँहरूलाई, जसले गर्दा तपाईँलाई विश्व बजारमा आफूलाई उभ्याउन सक्नुहुन्छ।
हजुर।
मैले त फेरि विश्व बजारमा जाँदै हुँदैन भने त होइन है, फेरि अघिदेखिबाट जति कुराहरू गरिरहेको छौँ हामीहरूले आफ्नो ज्ञान सिप प्रयोग गरेर विश्व बजार त खालि आफ्नो राष्ट्र चाहिँ नबिर्स्यौँ भन्ने मात्र मेरो एउटा आह्वान मात्रै हो होइन। यति भन्दा विश्व बजारमा गएर तपाईँ आम्दानी गर्नुहोस्, त्यसलाई प्रयोग गर्नुहोस्, राष्ट्रलाई बनाउनुहोस्, विश्व बजारमा प्रतिस्पर्धा गर्नुहोस्। त्यसको लागि हाम्रो शिक्षा क्षेत्रले धेरै फड्को मारेको छ जस्तो लाग्छ। र हाम्रो सरकारी तौरबाट पनि यो ढिलै भए पनि ढिलो भए पनि प्रगति चाहिँ केही भएको जस्तो लाग्छ मलाई।
हजुर। र यो उच्च शिक्षाको क्षेत्रमा देखिएका समस्या र चुनौतीहरू चाहिँ के के पाउनु भएको छ यहाँले?
अघि हामी यति भन्दै गर्दा समस्या पनि हामीले धेरै उल्लेख गऱ्यौँ, चुनौतीहरू पनि हाम्रा धेरै नै भए। चुनौती अघि भने जस्तै यो वैदेशिक पलायन कसरी रोक्ने होइन, यो त हाम्रो शिक्षा क्षेत्रको चुनौती होला नि त, होइन र?
हजुर।
हाम्रो जिम्मेवारी होइन र? जस्तै कुरा छन् यी सबै कुराहरू हामी यसलाई दोहोरेको अर्थमा नलियोस्। समस्याहरू त माथिल्लो लेभलदेखि नै छन्। जस्तो अघि सुरुमै भने करिकुलमलाई हामीले अघि एउटा कृषि क्षेत्रको मैले उदाहरण दिएँ होइन, करिकुलमलाई हामी त्यसरी डेभलप गर्नु पऱ्यो कि हाम्रो आवश्यकता के हो, हाम्रो समस्या के हो, त्यसलाई समाधान गर्ने किसिमको हुनु पऱ्यो नि त। जस्तो कि अब पहिलो कुरा त यो वैदेशिकरण छ, विद्यार्थीहरू विदेशिएका छन्, विद्यार्थी मात्र होइन नागरिक विदेशिएका छन् हेर्नुहोस् काम गर्नुको लागि। त्यसको लागि जस्तै हामी आजकल त भन्न पनि छोड्यो कि जस्तो लाग्छ पोलिसी मेकरहरूले कृषि प्रधान देश भनेर होइन, हाम्रो जमानामा खुब भनिन्थ्यो कि कृषि प्रधान देश भनेर।
हजुर।
तपाईँ किन कृषि प्रधान बनाउनुहुन्न त? कृषि प्रधान बनाउनुहोस् न, धेरै समस्या समाधान हुन्छ। कृषि प्रधान बनाउनलाई त तपाईँले आधुनिकीकरण गर्नु पऱ्यो नि, शिक्षालाई त्यही प्रणालीमा ढाल्नु पऱ्यो नि तपाईँहरूले। हाम्रो विश्वविद्यालयहरूले त्यही किसिमका करिकुलमहरू डेभलप गर्नु पऱ्यो नि होइन र? अनि कृषिकरण गर्नुहोस् न। अहिले तपाईँ गाडी बनाएर त तपाईँको टोयोटा, हुन्डाई, टेस्लाहरूले त बजार त खाइसक्यो त उनीहरूले। अब हामीले त्यो अर्काले गरेको काम गरेर तपाईँलाई के अरे तपाईँले प्रगति गर्न सक्नुहुन्न भने त हाम्रो यो भनाइ नै हो नि होइन। हामी कृषिमा आधुनिकीकरण गर्नु न, तपाईँलाई सबैलाई खानुपर्छ। जनसङ्ख्या तपाईँ अहिले हामी पढ्दै गर्दाखेरि 7 बिलियनमा थियो, अहिले 8 बिलियनमा भइसक्यो, अबको 25 वर्षमा 10 बिलियन हुन्छ भन्छ विश्व। भनेपछि खाद्यमा त हामी आत्मनिर्भर मात्रै भयो भने धेरै कुराहरू हुन्छ नि त। त्यही अनुसारको हाम्रो विश्वविद्यालयहरूले करिकुलम बनाउनु न, तपाईँको आधा समस्या त्यसै समाधान हुन्छ हेर्नुहोस् जस्तो लाग्छ।
जस्तै यो समस्या र चुनौतीहरूलाई केलाउँदै होइन निजी क्षेत्रले चाहिँ खेल्ने भूमिका केही रहेको छ कि छैन? यसमा सरकारी तौरबाट चाहिँ के हेल्प भयो भने चाहिँ हामीले शिक्षामा रूपान्तरण गर्न सक्छौँ?
अब हेर्नुहोस्, अब निजी क्षेत्र भन्नु यो भन्नु, अब यो चाहिँ अलिकति म चाहिँ अलिक न्युट्रल भएर भन्छु ल, म कुनै पोलिटिकल इन्फ्लुएन्स नभइकन, म त्यस्तो पनि छैन खासै मेरो त्यो कुनैपट्टि झुकाव होइन।
हजुर।
राम्रो गुण र दोषको आधारमा म चाहिँ कसैलाई चाहिँ सपोर्ट गर्छु, कसैलाई चाहिँ उहाँहरूलाई रिजेक्ट गर्छु होइन। मेरो त्यो किसिमको आफूलाई त्यसरी मेरो व्यक्तित्व विकास गरेको छु क्या।
हजुर।
त्यो गर्दाखेरि जस्तो चिनले विकास गरेको छैन, गरेको छ नि होइन। त्यति गर्दा गर्दा उत्तर कोरियाले त गरेको छैन, भोकमरी छ हेर्नुहोस्। भने त्यो क्यापिटलिजमको कुरा तपाईँले निजी क्षेत्र जोडाएर मैले त्यो गरेँ भने त्यो तपाईँको यसरी समाजवादी देशहरूले पनि त तपाईँको मात्रै सबै नराम्रा पनि छैनन्।
हजुर हजुर।
अनि तपाईँ पुँजीवादी देशहरू जुन चाहिँ अब पुँजीवादी धारका नै धेरै छन् नि त, त्यो पनि सबै अमेरिकाले राम्रो गरेको छ, बेलायतले राम्रो गरेको छ, भारतमा अहिले राम्रो भइरहेछ, हामीले गरेका छौँ त? हामीले उचित हाम्रो नीतिहरू बनाएका छौँ त? यति गर्दै गर्दा हाम्रो आवश्यकता पहिचान गरेर, हाम्रो सामाजिक संरचनाहरू हेरेर, हाम्रो मेन्टालिटी हेरेर हामी कस्ता छौँ, हामी कस्ता छौँ, पहिलो कुरा हामी कस्ता छौँ, हामी कस्ता छौँ भने एक मिनट हामी त्यो रेड लाइटमा कुर्नलाई हामीलाई गाह्रो हुन्छ। हेर्नुहोस्, हामी त्यस्ता छौँ। हेर्नुहोस्, यो पहिला योमा परिवर्तन ल्याउनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रो समस्या त्यहीँनिर हो, धैर्यता कमी, अनुशासनमा कमी, हाम्रो मुख्य समस्या हेर्नुहोस् होइन। तपाईँले अब मलाई चाहिँ के लाग्छ भने अहिले जुन काठमाडौँमा देशलाई नै एउटा काठमाडौँको परिवेशमा ढालेर हेरौँ, के चिजहरू फोर्सफुल्ली लागु हुनुपर्छ, यसलाई बुझिदिनुहोस् तपाईँले होइन। के चिजहरू फोर्सफुल्ली लागु हुनुपर्छ, त्यसमा तपाईँ अधिनायकवाद भन्लान् के भन्लान् कसो भन्लान्, केही चिजहरू चाहिँ पहिलो चरणमा है हजुरले यसलाई, यो म फेरि एकदमै प्रजातान्त्रिक वातावरणको पक्षपाती मान्छे हो हेर्नुहोस् होइन, केही कुराहरू चाहिँ फोर्सफुल्ली लागु हुनुपर्छ सर्टेन टाइम, जसले चाहिँ हामी आफूलाई आत्मनिर्भर, सक्षम, अनुशासित त्यो बनाउँछ। त्यो परिवर्तन आयो भनेदेखि अनि त्यसपछि मैले अनुशासित बनाउने र हामी व्यावसायिक, निजी क्षेत्र, नागरिक कसलाई दिने भन्ने महत्त्वपूर्ण पाटो रहेन क्या।
हजुर,
को सक्षम छ त्यसलाई जिम्मेवारी दिने हो। निजी क्षेत्र सक्षम भयो भने अभियसली दिनुपर्छ, उसको रोल हुन्छ।
को सक्षम होला त?
पहिला त वातावरण बनाउनु पर्यो होइन। मैले अघि भने हामीलाई कृषि प्रधान देश बनाइदिए हुन्छ, त्यो पहिलाको हलो लिएर जोतेर आफ्नो जीवनयापन गर्ने व्यावसायिक कृषि प्रधान देश बनाउनु पर्यो। व्यावसायिक रूपमा विभिन्न प्रविधिहरू प्रयोग गरेर चाहिँ हामीले निर्यात गर्ने तहसम्म पुर्याउने गरी त्यस्तो किसिमको नीतिहरू चाहियो हामीलाई जस्तो लाग्छ मलाई चाहिँ है। त्यति मात्र बनायो भने अनि बाँकी हामी त्यो सबै चिजहरू चाहिँ मेरो विचारमा समयानुकूल हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, र युरोप, अमेरिका, अस्ट्रेलिया यी देशहरू त अहिले शैक्षिक हबको रूपमा स्थापित छन् होइन। अब नेपालमा त गुणस्तरीयताकै प्रश्न उठिरहेको छ। हाम्रो देश चाहिँ शैक्षिक हबको रूपमा स्थापित हुन सक्छ कि सक्दैन? हामी सक्षम छौँ?
एकदमै सक्षम छ। शैक्षिक हब होइन, मलाई त्यो हो जस्तो मलाई लाग्दैन। हामी जस्तो अल्पविकसित देशहरूबाट सम्भावनाको खोजी गर्नको लागि, अवसरको खोजी गर्नलाई जाने गर्दा त्यो भएको हो। अवसर सिर्जना गर्नुहोस् त, पढ्नेकै लागि भन्न त यहाँ पो आउँछ नि त तपाईँको। मैले भने नि तपाईँ आफूलाई कृषि प्रधान बढाउनु, कृषि पढ्नलाई त अब युरोप अमेरिकाबाट जहाँ चाहिँ कृषिको ऊ हुँदैन त्योबाट यहाँ आउला नि त। मलाई चाहिँ त्यस्तो लाग्छ। हेर्नुहोस्, म चाहिँ उहाँहरू शैक्षिक हब होइन, हामी जस्तो अल्पविकसित देशका अवसरविहीन नागरिकहरूको जमघट गर्ने थलो, अवसरको खोजी गर्ने क्रममा चाहिँ त्यो त्यसरी विकास भयो जस्तो लाग्छ।
हजुर
अब कतिपय कुराहरू त अब यहाँ जोड्न मन लाग्छ। पश्चिमाहरूले भन्दा पूर्वीय सभ्यतामा चाहिँ विश्वविद्यालयको यो सुरुवात हामीले गरेका थियौँ। अलकनन्दा, ठ्याक्कै मलाई विश्वविद्यालयको नाम आएन, क्याम्ब्रिजभन्दा पनि पुरानो थियो, त्यसको इतिहास मासियो भन्ने कुरा आउँछ, यो कन्ट्रोभर्सियल पनि होला होइन।
हजुर
तर हाम्रो शासन पद्धति, हाम्रो सभ्यताको शासन पद्धति, अब हामी युरोपियन अमेरिकनहरूको कुरा भन्दा नि हजुरको एटम बम पहिलोचोटि हिरोसिमा पड्काउँदा के अरे ओपनहाइमर होइन, उहाँ हाम्रो एटम बमको जन्मदाता भन्नुभयो ओपनहाइमर होइन, उहाँले भन्नुभयो गीताको श्लोक पढ्नु भएको थियो, उहाँहरू त्यहाँबाट इन्सपायर हुनुभएको थियो नि त।
हजुर।
त्यस कारणले गर्दा हामी पश्चिमा जगतलाई त्यति पनि प्रायोरिटाइज नगरौँ कि त्यही बेसले चाहिँ सायद हामी चाहिँ उहाँहरूप्रति भक्तिभाव प्रकट भएको हो कि, त्यही भएर हामी उतातिर आकर्षित भएको हो कि, नभए त तपाईँ भौतिक सुख सुविधा मात्रै सबै ठुलो कुरो त होइन नि त। किनभने म एउटा अलिकति हाम्रो भनाइमा गुणस्तरीय जीवनयापन गर्छु होला, हेर्ने कुरा राम्रो लुगा लगाउँछु होला, तर तपाईँ एउटा लेबरको परिवारमा जानु ऊ बढी खुसी भएर हाँसी भएर बाद देख्छौँ नि हामीहरू। हामीले यहाँ वातावरण त्यो बनाउन सक्या भए सायद त्यो हुँदैन थियो होला। सायद त्यो पनि उहाँले गीताको श्लोक किन पढ्नुभयो त? इन्सपायर त हुनुभएको थिएन भने हामी पनि क्षमता भएको सभ्यताका नागरिकहरू हौँ हामी पनि। त्यो विकास चाहिँ हुनु पऱ्यो जस्तो लाग्छ मलाई। मैले भनेको कुरो तपाईँहरू कति कन्भिन्स हुनुभयो होइन? शैक्षिक हब त होइन नि त भन्दै गर्दा अवसरको खोजी गर्ने जमातहरूको एउटा जमघटले गर्दाखेरि त्यस्तो देखिन गएको हो। हामी आफैमा हामी असक्षम चाहिँ होइनौँ होइन। हामी गणितका सूत्रहरू हामीले पूर्वीय सभ्यताबाटै हामीले प्रतिपादन गरेका छौँ कतिवटाहरू होइन। यसले गर्दाखेरि चाहिँ त्यो कुरा हाम्रो, मैले यो किन जोडिरहेको छु भने हाम्रो पुस्तालाई हामी सक्षम छौँ भनेर कन्फिडेन्स दिन सक्नु पऱ्यो भने क्या समस्याको यहाँ पनि छ क्या चुरो।
हजुर हजुर
हामीले पश्चिमाहरू चाहिँ they are superior भन्छौँ हामीहरू क्या, हामी पनि हौँ भन्यो भने त ल ठिक छ नहोला अरे होइन, त्यसले त हामीमा आत्मविश्वास जगाउला नि त भन्नको लागि मैले यी शब्दहरू प्रयोग गरेँ तपाईँहरूको।
हजुर। र हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। एनसीसीएस कलेजको भावी योजनाको बारेमा बताइदिनुहोस् न, कुनै शङ्का पनि थप्ने विचारमा हुनुहुन्छ कि?
अब एउटा गतिशील संस्थामा भविष्यका योजनाहरू चाहिन्छन् नै। त्यो कुराहरूलाई कतिपय नीति नियमहरूले पनि प्रभाव पार्छन्। एनसीसीएस स्नातक तहमा त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन प्राप्त संस्था हो। त्रिभुवन विश्वविद्यालय अन्तर्गत हुँदै गर्दा हाम्रो विश्वविद्यालय अनुदान आयोगले हामीलाई क्युए सर्टिफिकेसन हामी प्राप्त गर्न सफल भएका छौँ ठुलो ठुलो मेहनतबाट। जसले गर्दाखेरि त्यो किन प्राप्त गर्यो, किन गुणस्तरीय प्रत्यायन किन चाहियो त हामीलाई, गुणस्तरीयता किन चाहियो त भन्दा भविष्य विकास गर्नको लागि, भविष्यमा अझ माथिल्लो तहमा जानको लागि, माथिल्लो तहमा जानको लागि त अभियसली योजनाहरू चाहिन्छन्, विभिन्न किसिमका नीतिहरू चाहिन्छन्। सँगसँगै विद्यार्थीको तपाईँको विद्यालय छ, कलेज छ, बेन्च डेस्कहरू छन्, अफिस रुमहरू छन्, विद्यार्थी छैनन् भने त त्यसले चल्दैन। त्यसले विश्वविद्यालय अथवा विद्यालय अथवा कलेजको रूपमा त त्यो स्थापित भइरहन सक्दैन, विद्यार्थी नै हुन्। त्यसले गर्दाखेरि अहिले समयानुकूल शिक्षा, अघि मैले भने देशको आवश्यकता, समाजको आवश्यकता, अघि मैले भने कहाँ 30 खर्ब रुपियाँ आय हामी चाहिँ भित्राउनको लागि भोलिको राष्ट्रको आवश्यकता, त्यो आवश्यकता अनुसार अब हामी क्युए सर्टिफिकेसनको प्राप्त कलेजहरूको चाहिँ एउटा दायरा पनि हुन्छ क्या। त्यो चाहिँ हामीले आफ्नो समयानुकूल केही हाम्रा आफ्नो शैक्षिक पद्धतिको विकास गर्ने रोल पनि हुनसक्छ त्यहाँ। त्यसका धेरै पाटोहरू छन्, त्यसलाई अहिले यो निश्चित समयमा हामीले केलाउन नसक्ला, त्यसलाई पछ्याउँदै हामी अगाडि बढ्ने हामीले नीतिहरू लिन खोजिरहेका छौँ। हजुरले भने जस्तो विभिन्न विश्वविद्यालय अब अलि माथिल्लो तहका कार्यक्रमहरू सञ्चालन गर्ने, अघि भने क्षमता विस्तार गऱ्यौँ। झन्डै झन्डै क्षमता विस्तार गर्नुको अर्थ के हो भने अझ बढी विद्यार्थीलाई चाहिँ सेवाहरू प्रदान गरौँ भन्ने नि हो। यही भन्दाखेरि अब कतिपय अब अहिले त यो शैक्षिक क्षेत्रमा धेरै यो भन्दाखेरि अलिकति ए एनसिसिएसले यसो गर्न लागेको रहेछ भन्ने कुरा नजाओस् होइन। यसरी गर्दाखेरि चाहिँ हामी चाहिँ किन नभएको भन्ने पनि होला। यी कुराहरूलाई गर्दा नि विकासको क्षणमा विद्यार्थीहरूलाई अझ सुविधा दिन, अझ भन्दा धेरैभन्दा धेरै विद्यार्थीहरूलाई चाहिँ आकर्षित गर्न चाहिँ हामी प्रयासरत नै छौँ। योजनाहरू पनि छन्, विकासका भौतिक पूर्वाधारका योजनाहरू पनि छन्, विद्यार्थी विकासका योजनाहरू पनि छन्, त्यसपछि संकायहरू तहहरूका योजनाहरू पनि छन्। योजनाहरू कार्यान्वयन गर्न त पहिला त तपाईँको नीतिहरू त्यही अनुकूल हुनुपर्यो, हामीले लिएका नीतिहरूलाई चाहिँ समय सापेक्ष पनि हुनुपर्यो। त्यो सबै अनुकूलता मिलाएर विकास गर्ने चरणमा चाहिँ छौँ हामीहरू।
हजुर, र यहाँलाई अझै सफलताको शुभकामना र हाम्रो निमन्त्रणा स्वीकारेर यहाँसम्म आइदिनु भयो, यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यति मेरो कुराहरू राख्न दिनुभयो। मैले पनि कतिपय कुराहरू त मेरो साथीभाइ, मेरो अग्रजहरू माझ पनि सायद गर्दिनँ नि त, कतिपय कुराहरू यहाँ मार्फत मैले उहाँहरू समक्ष पनि हाम्रा समस्याहरू, मेरो विचारहरू, अब मैले बोल्दाखेरि कसैलाई पिन्च हुन्छ कि डाइरेक्ट अब म भन्दा बस्दाखेरि भन्ने कुराहरू जुन चाहिँ मैले त्यसलाई अभोइड गरिकन यहाँ मौका दिनुभयो, जसले मेरा कुराहरू यसले केही हाम्रो सामाजिक परिवर्तनमा मेरा भनाइहरूले केही तपाईँलाई के भन्छन् रे, यो केही बजाउँछु कि भन्ने कुराहरू हुन्छ नि, घन्टी बज्छ भनेर भन्छन् नि त होइन, हो यो त यस्तो रहेछ भने जस्तो हुन्छ कि भन्ने एउटा मैले भन्न पाएँ नि त मेरो कुरा। म सायद धेरै ठुलो ज्ञान विद्वान भएको मान्छे त होइन, तर म पनि एउटा नागरिक हो, मैले समस्याहरूसँग जुझिरहेको छु होइन। ती समस्याहरू त यो हुनै नभनेर गुम्सेर बसिरहेको अवस्थामा भन्न पाउँदाखेरि म आवाज उठाउनु भन्दा नि प्रस्तुत गरियो होइन, उठाउने भन्दा त अलिकति अब हामी नीति निर्माण त बसेर अलिक नमिल्ला होइन, आवाज उठाउने भन्दा नि आफै समाधान गर्नुपर्ने होइन, तर भनियो सबैमा अब कति महत्त्वपूर्ण छ मैले भनेका शब्दहरू, यसले कति महत्त्व राख्छ त्यो त अब सुन्ने मान्छेमा भर पर्ला, मैले भनेका कुराहरू कति चाहिँ तथ्यसँग मेल खालान् त्यसले पनि भर पर्ला।
आवाज उठाउन पाइन्छ। हजुर हजुर हजुर।
तर तपाईँहरूले यो मौका दिनुभयो त्यसको लागि धन्यवाद। र के भन्छ भने यो केन्द्रबिन्दु टिमले एनसिसिएसलाई पछ्याइरहेको छ नि त, सायद तपाईँहरूकै इभ्यालुएसनमा पनि हामी एउटा नेपालमा शैक्षिक क्षेत्रमा गुणस्तर कायम गर्ने संस्थाको रूपमा नै तपाईँहरूले मूल्याङ्कन गरिरहनु भएको जस्तो लाग्छ मलाई, त्यो पनि भन्न पाएँ, त्यसको लागि पनि धन्यवाद तपाईँहरूलाई।
दर्शकवृन्द, आज हामीले शिक्षा क्षेत्रका विविध विषयसँग सम्बन्धित रही रमेश मैनालीसँग कुराकानी गर्यौं। हाम्रो अर्को भेट पुनः नयाँ अतिथिका साथ हुने नै छ। त्यतिन्जेल हेर्दै गर्नुहोला केन्द्रबिन्दु टिभी। नमस्कार।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।
Aawaran Skin Clinic.